Hello, what's up beautiful people? So welcome back again with another exciting and energetic video again. So म फेरि पनि ब्याक भइसकेको छु आज एउटा नयाँ इनर्जेटिक भिडियोको साथमा। सो I hope तपाईहरु सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै छु। म जस्ट कामबाट फर्केर भर्खरै रुम आइपुगेको छु। सो रुम आइसकेपछि ठ्याक्क मैले एउटा पेपर रिसिभ गरेँ हो। यो के को पेपर हो भनेर यसो हेरेको थिएँ, आधा इङ्ग्लिस आधा जापानिज ल्याङ्ग्वेजमा हैन। यस्तो paper I just received from my mailbox. So यो हेरिसकेपछि ओ या मलाई रिकल भयो, मैले एउटा मेरो फेभरेट कलर एन्ड फेभरेट सामान जुन मगाएको थिएँ त्यो आएर रिटर्न भएछ। सो रिडेलिभरीको लागि मैले फेरि केही प्रोसेसहरू हुन्थ्यो स्मार्टफोनबाट यो दिएको क्युआरमा स्क्यान गरेर टाइम टेबल सबै राखिसकेपछि त्यो सामान आइसकेको छ र त्यो सामान के हो भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मात्र थाहा पाउनुहुनेछ है त। योभन्दा अगाडि म तपाईहरुलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईहरु नर्मल्ली जस्तो नेपालमा त अलिकति जेन्युन हुन्छ या हुन्न त्यो सो इजिली बिलिभ ट्रस्ट गर्नै सकिँदैन हो। अनलाइन डेलिभरीका विभिन्न कम्पनीहरू फेक अलिकति स्क्यामरहरू चाहिँ अलिकति बिगबिगी भएको कारणले गर्दाखेरि सो जेन्युन हो कि होइन भनेर जान्नको लागि एकदमै मुस्किल छ जस्तो लाग्छ। तर भने स्पेसली म जापानमा भएको हिसाबले म यहाँको कुरा गर्न चाहन्छु। यहाँ पनि त्यस्ता स्क्यामरहरू त प्रशस्त रूपमा छ, तर भने यहाँ अलिकति जेन्युनली थाहा कुन राम्रो हो भनेर लगभग लगभग थाहा पाउन सकिन्छ भनौँ, किनभने विभिन्न ब्रान्डका सामानहरूको आफ्नै एप पनि भएको हुनाले सो त्यहाँबाट हामीले डाइरेक्ट अनलाइन गर्न पनि सकिन्छ। सो त्यसरी नै सामान मगाएको थिएँ मैले पनि। नर्मली अरू सामानहरू त फिजिकल्ली गइन्छ लोकेसन वाइज हैन, लोकेसन कुन कुन स्टोर कहाँ छ हामीले नर्मल्ली म्यापमा हेरिन्छ, इन्टरनेटमा आफ्नै प्रकारले रिसर्च गरिन्छ, हेरिन्छ, थाहा पाइन्छ र गइन्छ हैन। बट मलाई एउटा कुरा चाहिँ तपाईहरुलाई कस्तो लाग्छ, नर्मली सुज जुत्ता चाहिँ मैले जहिले पनि कुनै पनि जस्तो नर्मली मैले विन्टर सकिँदै गर्दाखेरि अब सिजन वाइजका जुत्ताहरू अब त्यसलाई स्टोर गरेर अब समर स्टार्ट हुँदै गर्दाखेरि समर सिजनमा लगाउने सुजहरू विभिन्न समय अनुसारको जुत्ताहरू लिने क्रममा म कुनै पनि पसल जान्छु, कुनै पनि स्टोर जान्छु, तर मैले चिताएको जस्तो भने कहिल्यै पाउँदिनँ मैले पसलमा चाहिँ। तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुले के गर्नुहुन्छ? स्पेसल्ली म जापानमा बस्ने साथीहरूलाई क्वेसन गर्न चाहन्छु यो भिडियोको थ्रु है, किनभने मैले अहिलेसम्म फिजिकल्ली पसलमा गएर एक जोर जुत्ता पनि किनेको छैन मेरो लागि है। अरू जस्तो आफन्तहरूको लागि यताउता भन्ने अलग कुरा रह्यो, बट स्वयं मेरो लागि चाहिँ मैले अहिलेसम्म पनि अनलाइनबाट नै लिने गर्दछु। सो त्यसै क्रममा समरको लागि भनेर मैले हिजो जुत्ता मगाएको थिएँ। जुत्ता तपाईहरुले देख्नु सक्नुहुन्छ एकैछिनमा है, देख्नुहुन्छ, स्टिकर देखेर पनि थाहा पाइसक्नुभयो होला कुन भनेर। एडिडास कम्पनीको, नाइकीको, अब जोर्डनको सुजहरू पनि मसँग छन्, तर अब भने जोर्डनको सुजहरू लाउनलाई के छ उमेर भनेर फेरि कन्फ्युज हुन थालेको छु, सोच्छु। एयरम्याक्सहरू मलाई फेरि खासै मन पर्दैन। एयरम्याक्स सुजहरूको चाहिँ सोल अलिकति ठुलो अथवा कस्तो कस्तो के नमिल्या के नमिल्या जस्तो लाग्छ। नर्मली मैले लाउने भनेको जोर्डन लो कि समथिङ के भन्छ यस्तै टाइपको जोर्डनको सुजहरू, नाइकी जोर्डनको सुजहरू लाउने गरेको थिएँ। एडिडासको मैले योभन्दा अगाडि पनि लगाएँ सुपर स्टार, र अर्को स्टेन स्मिथ चाहिँ त्यो कस्तो थियो भने खासै के छ त्यो हावा नै नजाने टाइपको, त्यो विन्टरलाई एकदम बेस्ट, तर समरको लागि खुट्टा पसिना आउन सक्छ भनेर अब समरको लागि भनेर चाहिँ मैले एक जोर जुत्ता हिजो मगाएको थिएँ। तर 1 बजेर कति दिउँसो 1:43 आएर फर्किएछ के डेलिभरी बोय चाहिँ। सो एउटा नोटिस छाडेर गएको रहेछ। सो मैले फेरि रिडेलिभरीको लागि इन्स्ट्रक्सन सबै फलोअप गरेँ। So just arrive and I received. So I'm going to open this shoes. र फेरि पनि के एउटा प्रश्न, नर्मली जापानमा तपाईँहरू जुत्ता कसरी किन्नुहुन्छ? मैले जसरी नै अनलाइनको थ्रुबाट मगाउनुहुन्छ या इभन मैले टिम्बरल्यान्डको पनि यो विन्टरको लागि टिम्बरल्यान्डको सुज मगाएको थिएँ, त्यो पनि मैले अनलाइनबाटै लिएको हो। मैले सुरुवातको चरणमा लगभग योभन्दा 5-6 वर्ष अगाडि चाहिँ मैले एक जोड किनेको थिएँ होला स्पोर्ट्स सुज। त्यसपछि भने मैले लगभग एभ्री इयर जस्तो सुजहरू लिने गर्छु, बट सधैँ अनलाइनबाटै हो, किनभने आफ्नो चोइसको सुजहरू चाहिँ म अनलाइनमा मात्र देख्छु। सो तपाईँहरू पनि के गर्नुहुन्छ भनेर मेरो एउटा उत्सुकता भन्ने छ है। तपाईँहरूले कमेन्ट डाउन है, comment down below, you just comment on this video guys, how you buy your shoes, favorite shoes है त, त्यो कमेन्टमा दिनु होला है। किनभने मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ भने जस्तो के जुत्ता चाहिँ राम्रै लाउनुपर्छ है साथी हो भन्ने मेरो पनि एउटा धारणा। हुन त केही पनि होइन, सेल्फ सेटिस्फ्याक्सनको लागि होइन। सो आजको भिडियो यसै विषयमा रिलेटेड हुनेछ है। अलिअलि जुत्ताको सोखिन नै त नभनौँ, तर पनि जुत्ता अलिकति छानेर नै किन्ने गर्दछु मैले। सो त्यसै कारणले गर्दाखेरि मैले चाहिँ अनलाइनकै माध्यमबाट सहज I felt है फर मी। बट तपाईँहरू चाहिँ कसरी किन्नुहुन्छ? फिजिकल्ली पसलमै गएर होइन, नजिकको स्टोरहरूमा पसलहरूमा गएर लिनुहुन्छ या कसो गर्नुहुन्छ होइन। बट म चाहिँ सधैँ जस्तो सधैँ जुत्ता किन्ने पनि होइन, तर जहिले किन्छु म अनलाइनबाटै किन्छु। किनभने नाइकीको लागि जापानमा नाइकी एप छ, नाइकको आफ्नै एप छ होइन, एडिडासको लागि आफ्नै एप छ, टिम्बरल्यान्ड आफ्नै छ, न्यू ब्यालेन्सको लागि आफ्नै छ, इभन अरू कुन कुन छ विभिन्न यो के अरे अर्को मेरो कुन सुज हो यो नामै भन्न आएन यार, लगायत विभिन्न ब्रान्डको आफ्नै एप छ जापानमा। सो एप डाउनलोड गर्नुहोस् र अकाउन्ट एक्टिभ गरिसकेपछि गुगल जिमेल एड्रेसहरू राखेर एकाउन्ट एक्टिभ गर्नुहोस् र एड्रेस राख्नुहोस्, पेमेन्ट मेथड राख्नुहोस्, त्यसपछि credit or cash on delivery both यो चोइस होइन। सो त्यसरी किन्न सकिन्छ है साथी हो। यदि तपाईँहरू पनि अनलाइनको थ्रुबाट जुत्ता लिन चाहनुहुन्छ र केही विषयमा कन्फ्युजन स्टिल हुनुहुन्छ भनेदेखि मलाई टेक्स्ट अथवा कमेन्ट गर्न सक्नुहुन्छ, त्यो विषयमा पनि म भिडियो बनाउन सक्छु है। अथवा कुन ब्रान्डको लागि कुन एप कसरी के भन्ने कुराहरू, अथवा ल्याङ्ग्वेजको केही कन्फ्युजन छ भनेदेखि ल्याङ्ग्वेज ब्यारियरले हामीलाई छेक्नेवाला छैन है साथी हो। सो यसो भन्दै म अब मेरो जुत्ता अनबक्स गर्दैछु। आजको मेरो समर सुज तपाईँहरूलाई देखाउने छु है साथी हो। Oh my goodness, what is this man? Oh my god, करोडौँको सुज। अब भने म अनबक्स गरिहाल्छु है साथी। ओ my God, यो र मलाई यो एडिडासको सुज चाहिँ जापानमा यो सागावा भन्ने एउटा कम्पनी छ कि डेलिभरी सर्भिस, सागावा भनेको चाहिँ जापानको बेस्ट डेलिभरी सर्भिस नै हो मेरो विचारमा। किनभने मैले अहिलेसम्म एडिडासको 3 जोड जुत्ता मगाइसकेँ, सधैँ सागावाले नै ल्याउँछ, नाइकीको चाहिँ अर्कैले ल्याउँछ फेरि। Oh my god, what a premium box man, another box, premium box here. Wow, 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 wow. Look at here, man, look at here, look at here, look at here. Oh my goodness. Oh, yeah. जोर्डनको shoes किन्ने सोच गरेको थिएँ, तर अलिकति झिल्के उमेर पनि ढल्किन थाल्यो कि अब असी लागेर बसी खाने उमेर भइसक्यो भन्ने जस्तो नि आफूले आफूलाई अलिकति डिमोरलाइज गर्न त हुन्थेन होला, तर पनि होइन। ओके ल है साथी हो, ल है ल है ल है ल है, अलराइट, यो त कामै छैन होइन।
Okay, this is the one guys. Oh my goodness, oh my goodness, look here, what a premium shoes man. यो चाहिँ एडिडासको सुपरस्टार भन्ने यो एकदमै क्लासिक डिजाइन रहेको छ। मलाई चाहिँ स्टिल मनपर्छ होइन। सो तपाईँहरू आफ्नो खुट्टाको साइज अर्थात् जुत्ताको साइजमा if you are very sure then you choose by online, I would say like that. So because म पनि सधैँ नै अनलाइनबाट लिने गर्छु, so that's why. Oh my goodness, यो चाहिँ एडिडास सुपरस्टार क्युर लेदर भनेको चाहिँ होइन, के भनेको यो खौच रबर, औ the sole चाहिँ रबरको रहेछ होइन, अर्को अप्पर चाहिँ लेदर रहेछ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ है, म देखाउँछु तपाईँहरूलाई क्यामेरामा पनि। ल हेर्नुहोस्, you can read here man. So यसरी नै तपाईँहरूले पनि। Oh this is made in Indonesia रहेछ है, मेड बाई इन्डोनेसिया रहेछ है साथीहरू। यो चाहिँ तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस्, मेरो साइज चाहिँ 26 रहेको छ, US 8, UK 7.5 and Japan 26 inch and China 255 भनेको छ होइन। यो आफ्नै कन्ट्री अनुसारको। र तपाईँहरूले जेन्युन हो कि होइन भनेर चाहिँ क्युआर कोड पनि देखाइएको छ कि क्युआर कोडमा स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ कि साथी हो। सो आजको भिडियो यस्तै यस्तै नै हो साथी हो होइन। अब डिएममा लाएर एडिडासको सुपरस्टार सुज लगाइहालौँ न त होइन। यसको मूल्य रहेको थियो, अब यहाँ पनि लेखेको हुँदो रहेछ है साथी हो। सुपरस्टार क्याटेगोरी चाहिँ ओरिजिनल के मेड इन इन्डोनेसिया, आधा इङ्ग्लिस आधा जापानिजमा लेखिएको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है, एकदम जेन्युन चिज हो है, तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ। एडिडासको आफ्नै एप रहेको छ होइन, स्मार्टफोनमा जानुहोस् एन्ड डाउनलोड गर्नुहोस् एप र दनादन लिनुहोस्। जुत्ता मात्रै होइन, विभिन्न कपडाहरू। मैले ज्याकेट पनि अस्ति कोलम्बियाको एउटा ज्याकेट, कहिले पनि पसलमा राम्रो गतिलो नभेटेर कोलम्बियाको एउटा ज्याकेट अनलाइनबाटै लिएँ। कपडामा चाहिँ म ठ्याक्कै ऊ भन्न सक्दिनँ होइन, कहिलेकाहीँ साइज एम पनि एल जस्तो, एल पनि एम जस्तो आइदिन्छ, त्यो पनि एसिया युरोप होइन विभिन्न फरक फरक हुँदो रहेछ। बट जुत्तामा चाहिँ किनभने अप्सन दिएको हुन्छ त्यहाँ सबै होइन, सो थाहा पाउन सकिन्छ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ कपडा भन्दा जुत्ताको लागि चाहिँ म एकदमै बिलिभ गर्छु अनलाइनको लागि। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई देखाउने छु है। ल हेर्नुभयो नि, यो चाहिँ मेरो युनिक कलर होइन। मेरो अस्ति स्टेन स्मिथको सुज चाहिँ यतातिर यसरी हावा जाने टाइपको थिएन कि, त्यो जाडो सिजनलाई एकदम ठिक थियो होइन। बट यो भने मेरो समर सुज है साथी हो, समर सुज स्टेन स्मिथ। तपाईँहरूलाई त्यो पनि देखाइहाल्छु नि त म। स्टेन स्मिथको सुज चाहिँ यो हो मेरो। यो मैले अराउन्ड 21,000 एन्ड समथिङमा किनेको थिएँ होइन। यसको चाहिँ भित्र बाहिर पुरै लेदर छ के। सो यतातिर खासै हावा नजाने भएकोले गर्दाखेरि चाहिँ मलाई एकदमै अब गर्मी सिजन सुरु हुन थालेसँगै पसिना आए जस्तो लाग्ने के खुट्टामा। सो त्यसको लागि भने मैले यो ल्याइसकेको छु, भोलिबाट लाएर काममा जान सकिन्छ। क्या प्रिमियम छ के साथी हो यो सिउइङ हेर्नु न यो, ओ my goodness, so premium के, so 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 premium, you know what I mean, oh my goodness. अनि यहाँ पनि सिलाएको छ गम विथ सिउइङ होइन। यो लेस पनि क्या ओ स्मुथ, कस्तो यो फेब्रिक कस्तो छ यार, दामी छ कि, दामी दामी। त्यसै एडिडास यस्तो वर्ल्ड वाइड रेपुटेड ब्रान्ड बनेको होइन नि साथी हो। लेस पनि बानिहालौँ न है, यस पनि बाँधेर हेरौँ न, क्या कम्फर्टेबल छ यार। खुट्टा त सुलित्त चिप्लेर जान्छ, माम्पाका चिप्ले चिप्लै हुन्छ कि जस्तो लाग्छ, तर भने अड्किन्छ फेरि होइन, जाने ठाउँसम्म मात्रै जान्छ, त्यसपछि भने रहिरहन्छ। ओके, ल हेर्नुहोस् कस्तो देखिएको छ अब। ओके, सो आजको भिडियो यति नै थियो साथी हो होइन। एउटा कस्तो भने तपाईँहरूले पनि पसलमा आफ्नो चोइसको जुत्ता नभेटेर हैरान हुनुभएको छ कि भन्ने एउटा जिज्ञासा मलाई पनि लागेको हुनाले मैले जे जानेको थिएँ त्यही कुरा तपाईँहरूलाई जस्ट इन्फर्मेसन मात्रै दिएको हो होइन। सो आजको भिडियो यस्तै यति नै रह्यो। सो यतिमै म इन्ड गर्दछु। सो यस्तै इनर्जेटिक एक्साइटिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने please do subscribe my YouTube channel RTM Official and yes, keep support, do like, comment and mostly subscribe. तपाईँहरू यदि नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथी हो। प्लिज किप सपोर्ट है। I am just a beginner on YouTube, so please तपाईँहरूलाई पनि भन्नुहोला, just comment, I will subscribe back to your channel. So यस्तै हो, bye bye, see you again, see you again.